कर्णाली प्रदेश सरकारले बिजनेस दिन नसक्दा प्रदेश 7 को तेस्रो अधिवेशनको टुङ्गो लाग्न सकेको छैन। कर्णाली प्रदेशमा मुख्यमन्त्री सहित 7वटा मन्त्रालय छन्। यतिबेला प्रदेश सचिवालयमा समेत नयाँ विधेयक दर्ता भएका छैनन्। दोस्रो अधिवेशनमै दर्ता भएका 3वटा विधेयक दफावार छलफलका लागि प्रदेश सभाको विषयगत समितिमा छन्।
दोस्रो अधिवेशनसम्म 20वटा विधेयक दर्ता भएको हो। दोस्रो अधिवेशन सकिसकेपछि चाहिँ हालसम्म कुनै पनि विधेयक सचिवालयमा दर्ता भएको अवस्था चाहिँ छैन।
कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशन गत कार्तिक 22 गते अन्त्य भएको थियो। पहिलो अधिवेशनमै टेबुल भएका अधिकांश विधेयकमाथि नै दोस्रो अधिवेशन केन्द्रित रह्यो। माघको दोस्रो सातासम्म तेस्रो अधिवेशन आह्वान गर्न सकिने कर्णाली प्रदेशका सभामुख राजबहादुर शाहीको भनाइ छ।
सदनको प्रारम्भ गर्ने र अन्त्य गर्ने कुरा सरकारमा डिपेन्ड गर्छ। मुख्यमन्त्री ज्यूसँग यस सम्बन्धमा कुरा भएको छैन। सायद सरकारले अब त्यो माघको दोस्रो हप्तातिर सुरु गर्ने बनायो होला जस्तो लाग्छ।
हिउँदे अधिवेशन आह्वान नहुँदा प्रदेश सरकार सञ्चालनका लागि आवश्यक कानुन निर्माणमा ढिलाइ हुने संकेत देखिएको छ। कानुन अभावकै कारण चालु आर्थिक वर्षमा विनियोजित बजेट कार्यान्वयनमा पनि समस्या छ। तर प्रदेश सरकारले भने संघीय सरकारले कानुन नबनाउँदा प्रदेशका लागि पनि बाटो खुल्न नसकेको बताएको छ।
अधिवेशन बोलाउने प्रक्रियाका निम्ति तयारी गरिरहेका छौँ। त्यसको बिजनेसको निम्ति पनि मन्त्रालयहरू लागिरहेको अवस्था हो। धेरै कुराहरू क्लियर छैनन्। हाम्रा साझा अधिकारका सूचीमा केन्द्रले नबनाइकन हामीलाई प्रवेश गर्ने अधिकार छैन।
प्रदेश सरकारले काम थालेको करिब एक वर्ष पुग्न लाग्दा 20वटा मात्रै कानुन निर्माण गरेको छ, जसमध्ये 15वटा कानुन प्रदेश प्रमुख दुर्गा केशर खनालले प्रमाणित गरिसक्नु भएको छ। प्रदेशको नाम र स्थानीय राजधानी टुङ्गो लगाएर सुरुमा केही आशा देखाएको कर्णाली प्रदेश सरकार त्यस यता भने सुस्त बन्दै गएको जनस्तरमा टिप्पणी हुन थालेको छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।